सिंगापुरमा भएको एसियाली खेलकुद छनौटको फाइनलमा हङकङलाई पराजित गर्दै नेपाल च्याम्पियन बनेको छ। समूह चरणदेखि सेमिफाइनल हुँदै फाइनलसम्म पनि नेपाली खेलाडीहरूले मैदानमा उत्कृष्ट क्रिकेट खेलेपछि नेपाल एक खेल पनि नहारी प्रतियोगिताको च्याम्पियन बनेको हो। सिंगापुरको सिंगा ओभल क्रिकेट मैदानमा भएको फाइनल खेलमा नेपालले हङकङलाई डिएल मेथडमा 19 रनले पराजित गर्दै उपाधि चुमेको हो। 189 रनको लक्ष्य पछ्याएको नेपालले 11.3 ओभरमा 2 विकेटको नोक्सानीमा 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले फेरि एकपटक उत्कृष्ट प्रदर्शनका साथ अर्धशतक बनाए। 40 बलमा 8 चौका र 3 छक्का सहित उनले 65 रन बनाए। यो एसियन गेम्स छनौटमा भुर्तेलले हरेक खेलमा रन बनाएका छन्। पहिलो खेलमा चीन विरुद्ध शानदार शतक प्रहार गरेका भुर्तेलले दोस्रो खेलमा मलेसिया विरुद्ध पनि शानदार शतक ठोकेका थिए। सेमिफाइनलमा ओमान विरुद्ध 20 रन मात्रै बनाएका उनले फाइनलमा हङकङ विरुद्ध 65 रन बनाए। अर्का ओपनर आसिफ शेख खाता नखोली आउट भएपछि कुशल र रोहित पौडेलले दोस्रो विकेटका लागि 63 रनको साझेदारी गरे। रोहित 35 र 100औं T20I खेलिरहेका कप्तान दिपेन्द्र सिंह ऐरी 9 रनमा not out रहँदा खेल रोकिएको थियो। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनाएको थियो। हङकङका ब्याट्सम्यानहरू अन्य नेपाली बलरहरू विरुद्ध कहर नै मचाइरहेका बेला शेर मल्लले साँच्चीकै सिंहको जस्तो नै प्रदर्शन गरेका थिए। शेरले 4 विकेट लिए, करण केसीले 2 र सन्दीप लामिछानेले 1 विकेट लिए। हङकङका लागि अंशुमन रथले 80, साहिद वासिफले 55, शिव माथुरले 26 रन बनाए। नेपाल र हङकङसहित ओमान र मलेसिया पनि यसै वर्ष जापानमा हुने 20औं एसियाली खेलकुदका लागि छनौट भइसकेका छन्।